रत्नकुमार बान्तवाको हत्यापछि रत्नकुमार बान्तवाको परिवारले जे भोग्नुभयो त्यो दुःख कष्टलाई हामीले हेऱ्यौँ भने यो मूर्ति हुनु चाहिँ उन्मुक्ति हो।
व्यक्तिगत रूपमा त्यसले के फाइदा गर्यो के बेफाइदा गर्यो भन्ने हिसाबले सोच्ने हो कि समाजलाई त्यसले के फाइदा गर्यो बेफाइदा गर्यो भन्ने हिसाबले सोच्दाखेरि चाहिँ रत्नकुमार बान्तवाजीले जुन हिसाबले समाजलाई परिवर्तनको लागि योगदान पुर्याउनु भएको छ।
गिरफ्तारी पर्ने पात्रहरूलाई यातना दिएको थियो, तर हामी गिरफ्तारी पर्दाखेरि चाहिँ फरक फरक व्यवहार गरिएको थियो। मलाई मानसिक यातना, अर्को साथीलाई शारीरिक यातना, होइन।
बमदेवान दाईले भन्नुभएको, बमदेवान दाईको भर्सन छ, उहाँ त्यति बेला तत्कालीन रातो झन्डा, पूर्वी रातो झन्डामा नेतृत्व गर्नुहुन्थ्यो। त्यही चाहिँ नेकपा नेपाल कम्युनिस्ट पार्टी हुँदै फुटेका एउटा समूह, त्यसको नेतृत्व गर्दै हुनुहुन्थ्यो। उहाँको यहाँ थोरै भर्सन छ, म त्यो भर्सन पढेर सुनाउँछु र तपाईँमा आउँछु। बमदेवान दाईको भर्सन छ लेखाइ। सानै उमेरमा उसले जे गरे देश र जनताका लागि सबै गरे, तर उनी मूर्ति भए। मूर्ति बन्नु वर्षमा एकपटक खाता उड्यो, बस। उनी बाँचेका भए देशलाई राम्रै फाइदा हुने थियो भनेर बमदेवान दाईले भन्नुभएको छ। यसलाई हामीले यतापट्टि लिएर हेऱ्यौँ भने बमदेवानको हत्यापछि रत्नकुमार बान्तवाको हत्यापछि रत्नकुमार बान्तवाको परिवारले जे भोग्नुभयो त्यो दुःख कष्टलाई हामीले हेऱ्यौँ भने यो मूर्ति हुनु चाहिँ उन्मुक्ति हो अथवा कसरी व्याख्या गर्ने?
अब यो मलाई जहाँसम्म के लाग्छ भन्दाखेरि चाहिँ राजनीतिमा अगाडि बढ्नु, समाज परिवर्तनको लागि अगाडि बढ्छु भन्ने कुराहरूले व्यक्तिगत रूपमा त्यसले के फाइदा गर्यो के बेफाइदा गर्यो भन्ने हिसाबले सोच्ने हो कि समाजलाई त्यसले के फाइदा गर्यो बेफाइदा गर्यो भन्ने हिसाबले सोच्दाखेरि चाहिँ रत्नकुमार बान्तवाजीले जुन हिसाबले समाजलाई परिवर्तनको लागि योगदान पुर्याउनु भएको छ त्यो सबैभन्दा महत्त्वपूर्ण योगदान छ। त्यो समाजले सम्झिनुपर्छ, समाजले उहाँलाई पे ब्याक गर्नुपर्छ भन्ने कुरा चाहिँ सही हो, तर त्यो नभएको देखिन्छ। मलाई लाग्छ उहाँ जीवित हुनुभएको भए उहाँले मुलुकलाई निकै राम्रो बाटोमा लैजानको लागि अझ उहाँको ठुलो योगदान हुन्थ्यो होला। उहाँको जुन चाहिँ एउटा चाहिँ योग्यता क्षमताको कुरा गर्दाखेरि चाहिँ म निकै ठुलो योग्यता क्षमता बोकेको मान्छे पाउँछु, होइन? हामी त्यो हिसाबले धेरै थोरै मान्छे मध्येमा उहाँ पर्नुहुन्छ। उहाँको चाहिँ यो हिसाबले धेरै कुरालाई हेर्दाखेरि त्यसले गर्दा अब व्यक्तिगत रूपमा उहाँको परिवारले जुन चाहिँ एउटा चाहिँ दुःख कष्ट भोग्नु पर्यो, उहाँको कारणले गर्दा पनि त्यो पराकम्पनको कारणले गर्दाखेरि चाहिँ झन् साह्रो उहाँको परिवारलाई चाहिँ चोट पुगेको देखिन्छ। जसकुमार राईज्यूले जुन हिसाबले लेख्नु भएको छ, मैले यो 11 अध्यायमा लेख्नु भएको छ, उहाँहरूले एकदमै कम्युनिस्टको पनि सारांश प्रस्तुत गर्नुभएको छ। त्यसपछि चाहिँ नक्सलवादी आन्दोलनलाई पनि चाहिँ सारांश रूपमा एकदमै राम्रो तरिकाले प्रस्तुत गर्नुभएको छ। सँगसँगै सुरुङ युद्ध, भियतनामको सुरुङ युद्धलाई पनि एकदमै राम्रो तरिकाले प्रस्तुत गरिदिनु भएको छ र उहाँको जीवन सङ्घर्ष सबैभन्दा महत्त्वपूर्ण देखिन्छ। अझ एउटा व्यक्तिले त्यत्रो ठुलो सङ्घर्ष गर्दा गर्दै पनि आफ्नो जीवन र आफ्नो परिवारलाई भन्दा ज्यादा महत्त्व समाजलाई दिएको देखिन्छ। त्यो सबैभन्दा सुन्दर पक्ष यहाँ देखिन्छ। मान्छे जो कोही त्यो निर्णयमा पुग्न सक्दैन। मान्छे अझै पनि सेल्फिस हुन्छ भन्नुहुन्छ, मान्छे अझै पनि ग्रिडी हुन्छ भन्ने भनिन्छ। यदि त्यो विषयमा उहाँ लाग्नु भएको भयो भने चाहिँ उहाँको कहानी फरक पर्थ्यो भनेर मैले अघि नै पनि भनिसकेँ। उहाँले भन्नुभएको छ हामी आदिवासी जनजाति भएर र या त गरिब भएर पार्टीले हामीलाई बेवास्ता गरेको हो जस्तो मलाई लाग्छ भन्ने वर्ड यहाँ परेको छ। त्यो वर्डले चाहिँ निकै मान्छेहरूको चाहिँ मन छुन्छ। हामी राजनीति गर्दाखेरि एउटा दृष्टिकोण निर्माण गरेर अगाडि बढिराख्दाखेरि समाजलाई समानताको लागि अगाडि बढाउँछौँ, समाज परिवर्तन गर्छौँ, समाजमा न्याय हामी स्थापित गर्छौँ भन्ने दृष्टिकोण लिएर अगाडि बढिरहँदाखेरि चाहिँ यो जुन शब्द प्रयोग भएको छ, यो जुन चाहिँ भावना प्रस्तुत भएको छ, यसले चाहिँ नेपालको राजनीतिलाई अझै पनि चाहिँ मेच्योर बनाउनको लागि निकै सङ्घर्ष गर्नुपर्ने परिस्थिति देखिन्छ।
धन्यवाद दाजुजी।
गिरफ्तारी पर्ने पात्रहरूलाई यातना दिएको थियो, तर हामी गिरफ्तारी पर्दाखेरि चाहिँ फरक फरक व्यवहार गरिएको थियो। मलाई मानसिक यातना, अर्को साथीलाई शारीरिक यातना, होइन? कसैलाई चाहिँ भेटघाट गर्न आफन्तहरू, मानव अधिकार कर्मीहरू, मानव अधिकारवादी साथीहरूसँग पनि दिने, हामीलाई चाहिँ त्यो पनि नदिने, होइन? कसैलाई चाहिँ पारिवारिक भेटघाट गर्न दिने तर हामीलाई चाहिँ नदिने, यस्तो फरक फरक खालको व्यवहारहरू गरिए तापनि त्यसको उद्देश्य भनेको मैले दुई तिनचोटि दोहोऱ्याइसकेँ, हामी क्रान्तिकारीहरूलाई चाहिँ पार्टीको गोपनीयता बाहिर ल्याउनको निम्ति दिइने दबाब र क्रान्तिकारी पार्टीबाट पलायन हुन लगाउनको निम्ति गरिने एउटा क्रियाकलापको रूपमा मात्रै मैले चाहिँ लिएँ। त्यसबाट चाहिँ हामी बेलबेला पनि।
हेर्नु भएको छ, देशलाई हेर्नु भएको छ, अन्य जनतालाई हेर्नु भएको छ। यो प्रेरणा चाहिँ हामी सबैले लिनुपर्छ जस्तो मलाई लाग्छ, होइन? हामी जस्तोसुकै सङ्घर्षमा हुँदाखेरि पनि हामी समाज परिवर्तनको लागि, समाजको लागि, जनताको लागि जुन एउटा दृढ सङ्कल्पका साथ हामी लाग्ने उद्घोष गर्छौँ, त्यो उद्घोष गर्नका लागि यो पुस्तक सबैभन्दा महत्त्वपूर्ण हुन्छ जस्तो मलाई लाग्छ। र अझ म यो अन्तिममा, अब यहाँले अन्तिम भनिदिनु भयो, मैले यहाँको उत्तरलाई जस्टिफाई गर्न सकेँ या सकिनँ, तर मैले विशेष चाहिँ म लेखकद्वयलाई विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु कि समाजमा विभिन्न व्यक्तिहरूले विभिन्न खाले योगदानहरू पुर्याइराखेका हुन्छन्। कुनै योगदानहरू बाहिर आएका हुन्छन्, कुनै योगदानहरू बाहिर नआइराखेका हुन्छन्। एउटा गुमनाम भएको योगदानलाई जुन हिसाबले वर्षौँसम्म बाँच्ने गरी नेपाली जनताहरू जो चाहिँ छन् राजनीतिप्रति चाहिँ दत्तचित्त भएर लाग्नको लागि प्रेरणा दिनको लागि र एउटा कर्म गर्यो भने फल पाइन्छ, कुनै न कुनै दिन फल पाइन्छ भन्ने जुन चाहिँ एउटा भनाइ छ त्यसलाई सार्थक बनाउनको लागि पनि उहाँले जुन किताब निकाल्नु भएको छ उहाँहरूप्रति म हार्दिक कृतज्ञता र आभार प्रकट गर्न चाहन्छु। धन्यवाद।